यहाँ चाहिँ यस्तो अफ सिजनमा पनि तरकारी चाहिँ एकदमै राम्रो सागहरू छ र चाहिँ यहाँ चाहिँ ए कृषि फार्म हो। हजुरको कृषि फार्मको नाम दर्ता गर्नुभएको छ?
छ।
के नाम भन्नु त?
A1 कृषि तरकारी उत्पादन तथा बिक्री केन्द्र।
फार्म A1 तरकारी उत्पादन तथा बिक्री केन्द्र त यो A1 र त तरकारी पनि A1 नै छ।
बिक्री।
र साग हेर्नुहोस् ल, यसरी चाहिँ अफ सिजनको बेला यत्रो सागहरू चाहिँ उत्पादन गर्नुपर्छ, तरकारीहरू हेर्नु र सबै चाहिँ उहाँले चाहिँ। हजुरको शुभ नाम बताइदिनु न।
मेरो नाम जुजुकाजी कर्मचार्य,
जुजुकाजी कर्मचारी। घर कहाँ बताइदिनु त?
काभ्रे नाला।
काभ्रे नाला। उहाँले चाहिँ कति वर्ष भयो हाम्रो तरकारी खेती गर्न लाग्नु भयो?
8-9 वर्ष भयो।
यो रायोको साग उत्पादन गर्न के गर्नुपर्छ बताइदिनु न सुरुदेखि।
यो रायो साग अब पहिला त्यही हो, खेत खनजोड गर्ने अनि गाईको मल ल्याएर राख्ने,
हजुर
त्यही हो। यो चाहिँ बेर्ना चाहिँ रोपेको हो, कति रुपियाँ जस्तो रोपेको हो।
हजुर
यो चाहिँ छरे पनि हुन्छ, तर छरेको भन्दा यो बेर्ना रोपेको राम्रो।
हजुर। यो कति भयो यो काभ्रे यो रायोको साग रोपेको हामीले?
यो
हजुर,
असोजदेखि होइन,
मङ्सिरमा हो कि यो त
असोजी कहिलेदेखि हो?
असोजदेखि
यहाँ
असोजदेखि हामीले निकाल्न थालेको यो।
असोजदेखि निकाल्न लाग्नु भयो, टिप्न लाग्नु भयो। त्यो यो रोप्न चाहिँ कहिले रोप्नु भयो
रोप्नु त
दिदी बताइदिनु न। यो कहिले रोप्न?
भदौ
भदौमा रोप्नु भएको छ, असोजदेखि चाहिँ यो चाहिँ टिप्न लाग्नु भएको छ। अहिले चाहिँ एकदमै मार छ। यो कति आना जग्गा होला यो रोपनी नि होला?
कति हो,
जस 3-4 रोपनी होला। यो चाहिँ
3-4 रोपनी त होइन, यो चाहिँ त्यस्तै 1.5 रोपनी जति होला। यो चाहिँ अन्त पनि छ, यहाँ मात्रै होइन।
डेढ दुई जम्मा 1.5-2 रोपनी जग्गा छ। यो साग चाहिँ हामीले कहाँ लगेर बेच्छौँ?
यो साग यहीँ स्थानीय बजारमा यहीँ
स्थानीय बजारमा बिक्री हुन्छ। कति पर्छ एक मुठा सागको, कसरी बेच्नुहुन्छ कसरी?
अहिले व्यापारीहरूलाई 10मा दिने, उनीहरूलाई 15-20मा बेच्छ,
हजुर, यहाँ लिन आउने कृषक गाउँलेहरूलाई कसरी दिनुहुन्छ?
15 रुपियाँ।
15 रुपियाँ दिन्छ। देखाइदिनु त दिदी एकपल्ट
मुठा देखाइदिनु।
के देखाइदिनु,
सागको मुठा,
कति मुठा देखाइदिनु?
एक दुई मुठा देखाइदिनु न। यो चाहिँ यहाँबाट चाहिँ बुवाहरूले चाहिँ
अब हामीले बजारमा भन्दा यहाँ सस्तो हुन्छ।
यहाँ चाहिँ 10 रुपियाँमा दिनुहुँदैछ, 10 रुपियाँ दिनुहुँदैछ।
मुठा छिटो जिउनु मुठा यसो।
उहाँले चाहिँ बजारमा लगेर चाहिँ 20 रुपियाँमा बेच्नुहुँदो रहेछ। एकदमै राम्रो साग। दिदी के तपाईँ बेच्न लिएर आउनु भयो?
होइन, यहीँ टिप्न आएको,
टिप्न आउनुभयो, टिपेर राखिदिनुहुन्छ। ए
यहाँ
टिपेर राखेको
अनि हजुर यहीँको काम गर्ने हो, ठिक छ।
हाम्रो यहाँ मजदुर हो, मजदुर
अनि कस्तो छ त यो रायोको सागहरू एकदम बिक्री हुन्छ?
हुन्छ।
बिक्री हुन्छ।
कहाँ लगन हेलतिर पनि जान्छ कि यो
यो ग्वार्कोमा पनि जान्छ, अब लुकुनथली जान्छ, अनि त्यस्तै यहाँ वरपरको बजारमा जान्छ।
बजारमा जान्छ? ए कति जति निक्लिन्छ एक दिनमा यो मुठा सागहरू?
भरे त अब एक दिनमा 2 भारी त्यस्तै जान्छ, 2 भारी भन्दा 200 मुठा,
200 मुठा 300 मुठा नि गयो अस्ति
200 मुठा।
कहिले 300 मुठा पनि जान्छ।
उतै। अब अहिले
अब अहिले अलिकति चल्न कम भएछ अहिले।
अहिले मान्छेहरू गाउँ कोरोना कारणले हो
हजुर,
के सागलाई नै असर पऱ्यो हो कोरोनाले?
होइन मान्छे नभएर
त्यही त, सागलाई नै असर परिहाल्यो, साग बेच्न पनि असर परिहाल्यो। जब मान्छे गाउँ गए
तरकारी बिक्री नै असर परिरहेको छ नि।
तरकारीहरू हरेक कुरामा असर परेको छ। यो कोरोना भाइरस बुझ्नु भएको छ? के हो कोरोना भाइरस एकपल्ट बताइदिनु न।
खै थाहा छैन हामीले कस्तो भने कोरोना भने अब त्यो सर्ने रोग भन्छ के हो।
सर्वरोग हो, यसले चाहिँ भाइरस हो, एकजनाबाट सर्यो भने सबैलाई चाहिँ विकृत रूप बनाउँछ। र कोरोना भाइरसको कारणले गर्दा तरकारी बिक्रीमा नि अलि असर परेको छ। नभए नि यो अर्ग्यानिक हो, यो सबै अर्ग्यानिक होइन त? यो
रायो साग चाहिँ विषादी रहित भनौँ न, गाईको गोबर जस्तै गौत हालिने हो यसमा चाहिँ, अरूमा त अर्कै हुन्छ नि
विषादी रहित रायोको साग,
विषादी हाले होइन, अब गाईको मल अनि ऊ के अरे नि गाईको गोबर अनि त्यही मात्रै हालेको छ, कुखुरा मल ऊ हाले छैन, रस के अरे ऊ हाले छैन, युरिया मल यस्तो मल हाले छैन,
गौत।
यो अर्ग्यानिक चाहिँ हो
अर्ग्यानिक हो।
यो साग मात्रै
एकदमै यो विषादी रहित रायोको साग हो। यो खायो भने चाहिँ स्वास्थ्यलाई नि फाइदा गर्छ। र तपाईँको फोन नम्बर बताइदिनु न।
आउँदैन।
ठिकै छ, म पछि गरौँला होइन। र यदि कसैलाई तरकारीहरू चाहियो भनेदेखि नि तपाईँहरूले सम्पर्क गर्नुभयो भने यहाँ चाहिँ जति पनि तरकारी भएछ सिजनको बेला झन् यहाँ थुप्रो हुन्छ होला होइन बुवा?
हुन्छ,
थुप्रो हुन्छ सिजनको बेला।
सुरुमा जे आफूले चाहिने राखेको हुन्छ।
टमाटरहरू, सिमी, भिन्डीहरू यताउति प्रशस्ति हुन्छ, आलुहरू यताउति उतो अरूकामा।
आलु त्यहीँ छैन, हुँदैन हामीबाट, अरूकोमा हुन्छ।
त्यस यो एरियामा चाहिँ तरकारी खेतीको लागि चाहिँ एकदमै राम्रो रहेछ। र तरकारी खेती र म युट्युब च्यानल बनाउने हो र त्यो भएको हुनाले चाहिँ ल हस् त बुवा, धन्यवाद।
कहाँबाट आउनु भएको हजुर?